Round 1.
शिक्षा क्षेत्रका अनेकौं समस्यामध्ये शैक्षिक बेरोजगारी पनि एक हो। शैक्षिक जनशक्तिले योग्यता अनुसारको अवसर पाउन नसक्नुको प्रमुख कारण हो श्रम, सिप तथा उद्यम र शैक्षिक प्रणाली बीचको खाडल। यस्तोमा स्थानीय तथा विश्व श्रम बजारको माग र आवश्यकता अनुसारको प्राविधिक तथा व्यावसायिक शिक्षाको भूमिका बढ्दो छ। शिक्षा हासिल गरेपछि सहजै रोजगारी पाइने र स्वरोजगार समेत बन्न सकिने भएकाले प्राविधिक धारका विषय विद्यार्थीको रोजाइमा पर्छन्। रोजगारीका विविध अवसर र सम्भावनाका कारण प्राविधिक शिक्षा अहिले एसईई दिएर नतिजाको पर्खाइमा बसेका विद्यार्थीका लागि समेत छनौटको राम्रो विकल्प हुन सक्छ।
जीवन निर्वाह गर्नको लागि केही न केही काम चाहिन्छ, रोजगारी स्वरोजगार चाहिन्छ। त्यसकारण प्राविधिक शिक्षा नै त्यसको लागि उत्तम विकल्प हो भन्ने किसिमको धारणा एकातिर छ र मान्छेहरू त्यसभित्र प्रभावित पनि छन्। जीवनको अल्टिमेट उद्देश्य भनेको दिमागको शान्ति नै हो। दिमागको शान्तिको लागि आफूले रोजगारी स्वरोजगारी भएर पैसा कमाउनु पर्यो, परिवार सञ्चालन गर्नु पर्यो, परिवार सञ्चालन गर्न पैसा चाहियो, पैसाको लागि चाहिँ काम गर्नु पर्यो, काम गर्नको लागि सिप चाहियो, सिपको लागि पढ्नु पर्यो। त्यस कारण प्राविधिक शिक्षा पढिसकेपछि त्यो त सुनिश्चित भयो। त्यस कारण चाहिँ विद्यार्थीहरू आकर्षित हुनुको पछाडि त्यो छ।
प्राविधिक शिक्षाको विकास र विस्तारलाई सरकारले पनि प्राथमिकतामा राखेको छ। विश्व बजारमा बिक्न सक्ने प्रतिस्पर्धी जनशक्ति निर्माण अहिलेको आवश्यकता समेत हो। यो आवश्यकता पुरा गर्ने प्रमुख विधामा छोटो तथा लामो अवधिको प्राविधिक शिक्षा रहेको छ।
कम्पिटेन्ट ह्युमन रिसोर्स कहाँबाट हुन्छ भन्यो भने त्यसको एउटै मात्र उत्तर के भने प्राविधिक तथा व्यावसायिक शिक्षाबाटै मात्र हुन्छ। त्यहाँदेखि त्यो कम्पिटेन्ट सिपयुक्त जाने ह्युमन रिसोर्स बनाउनको लागि पनि प्राविधिक शिक्षा चाहिन्छ। अहिले तपाईँले संसारमै वर्ल्डमा हेर्नुभयो भने जहाँ पनि कम्पिटेन्ट र सिपयुक्त जनशक्तिकै मात्र बजार छ। त्यहाँदेखि त्यो सिपयुक्त हुनलाई, सिपयुक्त भइसकेपछि हामीले भन्छौँ नि शिक्षा सिपसँग जोड्नुपर्छ, सिप श्रमसँग जोड्नुपर्छ, श्रम उत्पादनसँग जोड्नुपर्छ भनेपछि त्यो सिपयुक्त कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो प्राविधिक तथा व्यावसायिक शिक्षाबाटै हुन्छ।
नेपालको श्रम बजारमा वार्षिक 5 लाख हाराहारीमा जनशक्ति आउने गर्छन्, तर विषयगत प्राविधिक तथा व्यावसायिक सिप क्षमता नहुँदा सबै जनशक्ति काममा लाग्न सक्दैनन्। तीमध्ये धेरै जनशक्ति अदक्ष वा अर्धदक्ष कामदारको रूपमा विदेशिने गरेका छन्। प्राविधिक शिक्षा रोजगारी सुनिश्चित गर्ने दरिलो माध्यम भए पनि यस्ता विषय छनौटमा भने विद्यार्थीले आफ्नो रुचिलाई प्राथमिकता दिनुपर्ने सुझाइएको छ।
रोजगारी सुनिश्चित हुनको लागि दुईटा कुरा हुन्छ। सबभन्दा पहिला उसले चाहिँ सिप जानेको हुनु पर्यो। सिप जानेर मात्रै भएन, त्यो काम गर्न उसलाई रुचि पनि हुनु पर्यो। काम गर्न रुचि किन चाहियो त भन्दाखेरि एउटा कुरो चाहिँ त्यो जसले रोजगारी दिन्छ त्यसलाई विश्वास गर्नुमा दुईजनाको बिचमा विश्वासको वातावरण सिर्जना हुनु पर्यो। अर्को चाहिँ त्यो मान्छेले जे काम गर्छ कामको प्रति उसको लगाव हुनु पर्यो, होइन? सामान्यतया के पाइन्छ भन्दाखेरि अभिभावकहरूले जे विषयलाई चाहिँ दबाब दिनुभयो त्यही विषय पढेको पाइन्छ बच्चा बच्चीहरूले, होइन? त्यस कारण मेरो केमा क्षमता छ र मेरो केमा रुचि छ भन्ने थाहा पायो भने उसले चाहिँ जे विषय पढ्छ त्यो विषय काम गर्न रमाउँछ।
रोजगारीको खोजी मात्र नभई आफै सृजना गर्न सिकाउने हुनाले प्राविधिक शिक्षाको शिक्षण सिकाइ अन्यभन्दा विशिष्ट मानिन्छ। यस्तो शिक्षा हासिल गरेका विद्यार्थीले मुख्यतः स्वदेशमै रोजगार रहेर, स्वरोजगार उद्यमी भएर र विदेश गएर पनि आफ्नो करियरको विकास गर्न सक्छन्।
हामीसँग 64% रोजगार चाहिँ भएको देखिन्छ, तर बाँकी सर्टेन पर्सेन्ट 17-18% फेरि तिनीहरू के छ हायर एजुकेसनमा देखिन्छ। त्यस हिसाबले हाम्रा भाइ बहिनीहरूको सक्सेस स्टोरी अथवा ग्रेजुएटहरूको रोजगारको जाने स्ट्याटिस्टिक्स हेर्ने हो भने हामी जाने एकदमै उत्साहित छौँ, राम्रो छ उहाँहरूको। कति जाने गभर्मेन्ट सेक्टरमा छ, कति प्राइभेट सेक्टरमा छ, कति आफै जाने रोजगारदाता भएर आफैले जाने सेल्फ इम्प्लोइड भएर इन्टरप्रेनर भएर पनि बसेकाहरूको पनि छन्।
नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले औपचारिक तथा अनौपचारिक रूपमा सिकेका सिपको प्रमाणीकरण, प्री डिप्लोमा तथा डिप्लोमा तहको प्रशिक्षण, परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणपत्र वितरण लगायत काम गर्दै आएको छ। सिटिइभिटी अन्तर्गत हाल प्री डिप्लोमातर्फ 33 र डिप्लोमामा 48 विषय रहेका छन्। यसको पढाइ अवधि क्रमशः 18 महिना र 3 वर्ष रहेको छ।